प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सर्वोच्चको फैसलापछि ओली दाहाल नेतृत्वको नेकपाअस्तित्वहीन, दाहाल खेमाद्वारा संसद बैठक बहिष्कार। प्रदेश 2 मा पहुँचवाला शिक्षकको रजगज, एक दिन पनि नपढाएर तलब भत्ता बुझेको बुझै। भूमिहीनका नाममा वनमा अतिक्रमण, टहरा बनाएकै भरमा जग्गा दावी गर्ने होड। र दोलखाको पुरानो गुमुखोला शहर बन्यो खण्डहर, सरकारी कार्यालय र वित्तीय संस्था हटे। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक दोलखाको गुमुखोला शहर खण्डहर बनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सर्वोच्च अदालतले नेकपाको आधिकारिकता विवादमा ऋषिराम कटेलको पक्षमा फैसला सुनाएको छ। सर्वोच्चले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता नै अवैध ठहर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता हुँदा कायम नेपाल कम्युनिस्ट पार्टी नेकपा नामलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय बदर गरिदिएको हो। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो। त्यसअघि नै ऋषि कटेल नेतृत्वको नेकपा निर्वाचन आयोगमा दर्ता थियो, तर दुई ठूला दलको एकतालाई मान्यता दिँदै आयोगले नाम समेत स्वीकृत गरेपछि त्यस विरुद्ध कटेल सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले तत्कालीन एमाले र माओवादी मिलेर बनाइएको नेकपा खारेज गरिदिएको छ। यो नामको दल ऋषिराम कटेल नेतृत्वको भएको फैसला सर्वोच्चले गरेको छ। साथै सर्वोच्चले एमाले र माओवादी फरक दलको रूपमा अस्तित्वमा रहने फैसलामा समेत गरेको छ। फैसला अनुसार एमाले र माओवादीको एकता नै अवैध ठहर भएको छ। यो फैसला यस्तो समयमा आएको छ जतिखेर केपी शर्मा ओली र पुष्पकमल दाहालले दुई समूहमा विभाजित भएर फरक फरक पार्टीको अभ्यास गरिरहेका छन्। पूर्व एमालेका माधव नेपाल पक्षीय नेताहरू दाहाल पक्षतिर उभिएका छन्। अब अर्को प्रसङ्ग। सर्वोच्च अदालतको आदेशले पुनर्स्थापना भएको प्रतिनिधि सभाको पहिलो बैठकमै चर्काचर्की भएको छ। सत्ता पक्षकै सांसदहरूले वर्तमान सरकार कुन दलको हो भन्ने प्रश्न गर्दै बैठक बहिष्कार गरे भने विपक्षीहरूले सरकारले अघि सारेको अध्यादेश विरुद्ध नाराबाजी गरेका छन्। प्रतिनिधि सभा सुरु हुन साथ सभामुख अग्नि सापकोटाले जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको असंवैधानिक विघटनको सरकारको कदमलाई पुनर्स्थापना गरिदिएको भन्दै सर्वोच्चको आदेशको स्वागत गरेका थिए।
लोकतन्त्रको सार्वभौम मान्यता, संविधानको मर्म र भावना अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने ऐतिहासिक फैसलाका लागि सम्मानित सर्वोच्च अदालतप्रति आभार प्रकट गर्दछु। यस ऐतिहासिक फैसलाबाट संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार प्राप्त सर्वोच्च अदालतप्रति आम जनताको भरोसाको वृद्धि भएको छ।
त्यसपछि बैठक अघि बढाउँदै सभामुख सापकोटाले अध्यादेश प्रस्तुत गर्ने कार्यसूची रहेको जानकारी दिएपछि सत्तापक्षकै दाहाल नेपाल खेमाका सांसदहरूले सरकार कुन दलको हो, प्रधानमन्त्रीको वैधता के हो भन्दै आपत्ति जनाएका थिए।
प्रतिनिधि सभा विघटन भयो र त्यो प्रतिनिधि सभालाई जसले हत्या गर्यो, जुन सरकारका प्रधानमन्त्रीले, उहाँको अहिलेको स्थिति के हो हामीले थाहा पाउनु पर्छ कि पर्दैन यो पहिलो बैठकबाट? एक। दोस्रो कुरा, अहिले सम्मानित सर्वोच्च अदालतबाट हामीले भर्खरै समाचार माध्यममा पढ्न पायौँ, अब निर्वाचन आयोगले गरेको जुन फैसला थियो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको जुन थियो, त्यो एउटा आश्चर्यजनक कुरा हामीले सुनेका छौँ। सर्वोच्च अदालतले अब पार्टी निर्माण गर्ने रे। हामी यो कानुनी फैसला हो कि राजनीतिक फैसला हो, हामीले विचार विमर्श गर्नुपर्नेछ। यो व्यवस्थापक, यो व्यवस्थापिका, यो प्रतिनिधि सभा, हामीले यसका कुराहरूतर्फ हामीले ध्यान दिनुपर्नेछ।
कार्यसूचीमा सरकारले पेश गर्ने अध्यादेश समावेश गरिएकोमा आपत्ति जनाउँदै उनीहरूले पहिलो बैठक बहिष्कार गरे। त्यसपछि संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेश अघि बढाएकोमा विपक्षी दलले पनि आपत्ति जनाए।
सरकारले संसद विघटन गरिसकेपछि सभामुख महोदय, अध्यादेशबाट मुलुक चलाउनु पर्ने बाध्यता यो सरकारलाई कहाँबाट आयो? नेपालको संविधान 2072 जीवन्त थियो। 2072 अनुसार सरकारले शासन अगाडि बढाउनु पर्ने थियो, तर सरकारले अध्यादेशको मार्फतबाट संविधानमा नलेखेको कुराहरू संविधानको भावना विपरीत अध्यादेशलाई लिएर आएर यो मुलुकलाई नियन्त्रण गर्न खोज्यो। सभामुख महोदय, मैले ध्यान आकर्षण गराउन चाहे।
विरोधकै बीच सरकारले अध्यादेश पेश गर्नासाथ प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहितका विपक्षी दलहरूले नाराबाजी नै गरे।
Pradesh Bishesh presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सामुदायिक विद्यालयमा पूर्वाधार अभाव, विद्यार्थी भन्दा शिक्षक बढी, सुगमका विद्यालयमा मात्रै दरबन्दी लगायतका समस्या र विकृति त अब सामान्य जस्तै हुन थालिसके। तराई मधेसका विद्यालयमा अनियमितता यतिमै सीमित छैन। पहुँचवाला शिक्षक वर्षभरि एक दिन पनि नपढाएर तलब भत्ता बुझ्छन्। दरबन्दी मिलान नभएका प्रदेश 2 का विद्यालयमा शिक्षक तलब बुझ्न मात्रै विद्यालय जान्छन्।
शिक्षा नियमावलीमा तराईमा 50, पहाडमा 45 र हिमाली क्षेत्रमा 30 जना विद्यार्थी बराबर एकजना शिक्षक राख्ने प्रावधान छ। तर प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धामको ऐतिहासिक सरस्वती माध्यमिक विद्यालयमा 850 जना विद्यार्थीका लागि 27 जना शिक्षक छन्।
एउटा अमुक विद्यालयबाट 4 जना सारेर दरबन्दी मिलान हुँदैन। त्यसकारण हामी के भन्छौँ भने दरबन्दी मिलान राष्ट्रिय रूपमा हुनुपर्छ र आवश्यकता अनुसार दरबन्दी थप्नुपर्छ। जुन देशमा सरकारले शिक्षामा लगानी गर्दैन, स्वास्थ्यमा लगानी गर्दैन, त्यो देश त कहिल्यै विकास हुन सक्दैन।
शिक्षक सङ्घ प्रदेश 2 का अध्यक्ष शिक्षक रहेको यस सरस्वती माध्यमिक विद्यालयभन्दा धनुषाकै नगराइन नगरपालिकाको फुलगामामा रहेको गिरिजा माविमा विद्यार्थीको अनुपातमा शिक्षक नै छैनन्। जनकपुर धामदेखि 15 किलोमिटर दक्षिणमा रहेको यस विद्यालयका 1650 विद्यार्थीका लागि 22 जना शिक्षक मात्र छन्। विषयगत शिक्षकको अभावमा विद्यार्थीले पढ्न पाएका छैनन्।
छवटा शिक्षक त्यो पनि अवकाशमा परेको छैन। त्यसपछि एउटा प्रसुति बिदामा पनि त्यो घरमा बसेको छ। अनि कहिलेकाहीँ सरहरू पनि कहिले बिदा मागिहाल्छ, त्यो पनि अभाव भइहाल्छ टिचरको पनि। त्यसैले हामीहरूको पढाइमा धेरै समस्या देखिएको छ।
एकजनाको नियुक्ति भयो सरस्वतीमा हुनुपर्नेमा जानकीमा भयो, त्यति मात्रै दूरी 12 बिघाको दूरी कटाउँदाखेरि जिसिएको सरुवा भयो, तर त्यो टिचरको सरुवा भएन सर। यहाँ गर्ने मान्छेकै सरुवा हुन्छन्।
जनकपुर धामकै मिथिला बिहारी राष्ट्रिय प्राथमिक विद्यालयको अवस्था त झनै हास्यास्पद छ। रजिस्टरमा उल्लेख भएअनुसार 140 जना विद्यार्थीका लागि 9 जना शिक्षक छन्। शिक्षा नियमावली अनुसार दरबन्दी मिलान गर्ने हो भने यो विद्यालयमा बढीमा 3 जना शिक्षक मात्रै रहन्छन्।
यसको जिम्मेवारी अभिभावकले पनि स्वयं लिनुपर्छ। जहाँ जवाबदेहिता अभिभावकले लिएको छ त्यहाँ यो शिक्षा क्वालिटीको शिक्षा भएको छ। जहाँ अभिभावकले यसलाई आफ्नै छोराछोरीलाई अरूलाई जिम्मा लगाए जस्तो सम्झिन्छ भने यो क्वालिटीको शिक्षा र गुणस्तरीय शिक्षा हुनै सक्दैन, यो असम्भव हो।
ग्रामीण क्षेत्रका विद्यालयमा दरबन्दी खाली रहे पनि राजनीतिक दबाव र पहुँचकै आधारमा प्रदेश 2 का अधिकांश सामुदायिक विद्यालयमा दरबन्दी मिलान गरिएको छैन। माओवादी सशस्त्र द्वन्द्वको बेलादेखि बल्झिएको दरबन्दी मिलानको रोग अहिलेसम्म कायमै छ। त्यसैले धेरैजसो शिक्षकले कक्षा नलिकनै तलब बुझ्छन्। कतिपय स्थानमा त शिक्षक तलब बुझ्नकै लागि मात्र विद्यालय जान्छन्। शिक्षामा सुधारको चर्को नारा दिने शिक्षक सङ्घ सङ्गठन, विद्यार्थी सङ्गठनदेखि स्थानीय तह यसबारे जानकार हुँदा हुँदै मुख खोल्दैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
भूमि सम्बन्धी समस्या समाधान आयोगले जग्गा वितरण गर्न लागत सङ्कलन सुरु गरेपछि पश्चिम तराईमा सामुदायिक र राष्ट्रिय वन तथा राजमार्ग छेउमा भूमिहीनका नाममा अस्थायी टहरा बन्न थालेका छन्। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लाका खाली ठाउँमा स्थानीयले धमाधम अस्थायी टहरा बनाउँदै दावी गर्न थालेका हुन्।
कोहलपुर नगर विकास समितिको नाममा रहेको सरकारी जमिनमा बस्दै आएका स्थानीयले सोही जमिन आफ्नै नाममा हस्तान्तरण हुनुपर्ने माग गर्दै फागुन दोस्रो साता 2 घण्टासम्म कोहलपुरको चौराहामा चक्काजाम नै गरे। अव्यवस्थित भूमिहीन तथा सुकुम्बासी सङ्घर्ष समिति नै गठन गरी आन्दोलनमा होमिएका स्थानीयले कोहलपुर नगरपालिका वडा नम्बर 11 को कार्यालयमा नारा जुलुससहित धरना समेत दिएपछि वडा कार्यालयको कामकाज ठप्प भएको थियो।
त्यो हामीले अहिलेसम्म भोगाधिकार गरेको सबै चिज हाम्रो त्यहाँ लगानी भएको छ, त्यो हामीले पहिलो नम्बरमा हामी त्यो पाउनै पर्छ। यदि त्यसो हामीले नपाउने हो भने के कारणले पाउँदैनौँ त्यसको कारण खुलाइदिनु पर्यो र हामी हाम्रो चित्त बुझाउनु पर्यो के उहाँले।
अहिले लुम्बिनी प्रदेशका 33 गरी देशभरका 156 स्थानीय तहमा भूमि सम्बन्धी समस्या समाधान आयोगले भूमिको समस्या समाधान गर्न समझदारी गरे अनुसार वडा कार्यालयबाट भूमिहीन, दलित तथा सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्ने काम चलिरहेको छ। तर यही नाममा सरकारी जग्गा हत्याउने अरूहरू पनि सलबलाएका छन्।
फारम भरिएको छ हामीले, अब भरिएसम्म भरेर पनि अब पाइने हो कि नपाइने हो केही ठेगान पनि छैन।
धेरैजसो केसहरू मलाई थाहा छ, दुई तले घर तिन तले घर छ मेरो एउटाभित्र, तर अन्यत्र कोलपुरमा, टिटेरियामा, खजुरामा चाहिँ जग्गा एलानीप्रति जग्गा चाहिँ भोगचलन गरिरहेको भनेर सिफारिस माग्न भनेर आइराख्नु भएको छ।
भूमि सम्बन्धी समस्या समाधान आयोगको मापदण्डमा 10 वर्षदेखि निरन्तर वन, फाटा, ऐलानी जग्गामा बस्दै आएका व्यक्तिलाई ओडाको सिफारिसपछि छानबिन गरी बसोबासको व्यवस्था मिलाउने प्रक्रिया अघि बढाउने व्यवस्था छ। ओडाको सिफारिसमा भूमिहीनको लगत सङ्कलन हुन थालेपछि गैर सुकुम्बासीहरू सलबलाएका छन्।
यो लहरमा त कहीँ पनि सरकारी जग्गा नरहने भए। हाम्रो यहाँ पनि सबै जग्गामा चाहिँ नि दावा आउन लाग्यो। भोलि स्कुलहरू, कलेजहरू, हस्पिटलहरू या सरकारी अफिसहरू बनाउने त कहीँ जग्गै नरहने भए नेपाल अधिराज्यभरि। त्यस कारणले यो अलिकति अझै यसलाई परिमार्जित गरेर कस्तो जग्गा दिने कस्तो जग्गा नदिने भन्ने कुराहरूलाई अझै परिमार्जित गर्नुपर्ने जस्तो मलाई लाग्छ।
ओडाले सङ्कलन गरेको लगत स्थानीय तहले विश्लेषण गरी प्रमाणीकरण गरे पश्चात भूमि सम्बन्धी समस्या समाधान आयोगले छलफल गरेपछि लाल पूर्जा वितरण हुनेछ। तर यसअघि गठन भएका आयोगले छुटाएका वास्तविक भूमिहीन, दलित तथा सुकुम्बासीको व्यवस्थापनमा भने आयोग सचेत हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसी, कोहलपुर, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कुनै स्थानमा लाग्ने हाट बजार बढ्दै गएर सहर हुन्छन्। त्यस्ता स्थानमा सरकारी र वित्तीय संस्थाहरू खुल्दै जान्छन्। कतै कतै हाट बजार हटेर पहिलेको सहर खण्डहर हुने गर्छ। दोलखामा ठिक यस्तै भएको छ। दोलखाको पुरानो एक सहर अहिले खण्डहरमा परिणत भएको छ। भएका सरकारी कार्यालय र वित्तीय संस्था पनि हटेपछि जिल्लाकै पुरानो गुमुखोला सहर खण्डहरमा परिणत भएको हो।
उमेरले 70 नागेकी रामकुमारी श्रेष्ठले आँखै अगाडि देखेको गुमखोला सहरको रौनक अझै पनि बिर्सेकी छैनन्। तत्कालीन समयमा दोलखाको उत्तरी क्षेत्रका 22 गाविसको केन्द्र गुमुखोला बजार यतिखेर खण्डहर भएको छ। 40 वर्ष अघि खोलेको पसल सबैले गुमखोला छोड्दा समेत एक्लो पसल सञ्चालन गरेर श्रीमानसँग बसेकी छिन्। उनको पसलमा दैनिक एकजना ग्राहक मकरबहादुर राउत विगत 30 वर्षदेखि चिया खान आउँछन्, जसको निरन्तरता अहिले पनि छ। मकर पनि गुमखोला बजारको त्यो बेलाको चहल पहल सम्झन्छन्। 150 भन्दा बढी पसल र घर थिए। कृषि, नेपाल बैंक, महिला विकास, पशु सेवा लगायतका आधा दर्जन भन्दा बढी सरकारी कार्यालय थिए। तर अहिले गुमखोलामा एका दुई घर बाहेक बजार क्षेत्रमा एउटा मात्र पसल छ।
ए हुल हुन्थ्यो नि, भित्र तल्लो घरबाट माथिल्लो घर छिर्नु सक्दैन थियो। हाटको दिन 25 गते 10 गते त हाटको दिन टन्टन हुन्थ्यो। होटलमा खाने मान्छे टन्नै आउँथ्यो।
अहिले यस्तो देख्दा विरक्त छ नि, किन?
अहिले त अब मान्छे छैन, के गर्नु र, यस्तै हो अब।
घर पनि सबै भत्केछ।
सब भैँसाले भत्काएको घर।
त्यति बेर सर के अरे यो बजारमा त यहाँ चिया खानलाई 1.5 घन्टा जति बस्नु पर्थ्यो, एक गिलास चिया खानलाई। त्यहाँदेखि वरपर गर्नु त मान्छे त अब यहाँदेखि जिरी उता बोच मकैबारीदेखिको मान्छे यहाँ आउँथ्यो। अनि अब त्यति बेरको रमझम त सर कता कता, अहिले त अब कोही पनि हिँड्दैन।
रोलवालिङ उपत्यकासहित छोरोल्पा लगायत उत्तरी क्षेत्रको सदरमुकाम चरीकोट जाने पैदल मार्ग पर्थ्यो गुमखोला बजार। महिनाको 10 गते र 25 गतेको हाट यो बजारको अर्को विशेषता थियो। 2060 सालमा माथिल्लो भेगबाट सडक बनेपछि बिस्तारै बजार क्षेत्रमा चहल पहल हरायो। भूकम्पपछि त गुमखोला बजारै खण्डहरमा परिणत भयो। यहाँका स्थानीय बसाइसरे पुनर्निर्माण समेत हुन सकेन।
अब यहाँ बजार टन्नै हुन्थ्यो। अब पछि चाहिँ नि माथिबाट बाटो उताबाट तर्काएर यहाँ अलिक कमी भयो। अहिले त अब भूकम्पले घर पनि लग्यो, अब केही पनि छैन। अब हामी यतापट्टि रामकाजी साहु छ, उतापट्टि म केदार शिवाकोटी, त्यो दुई घर छौँ।
आफ्नै पसलमा पस्नु नसक्ने स्थिति हुन्थ्यो मान्छेको भिडले गर्दाखेरि। अब यहाँ बिहान 4 बजीदेखिको बेलुका 12-1 बजीसम्म व्यापार चलिरहेको थियो। चौतारामा बस्ने ठाउँ हुँदैन थियो, बिसाउने ठाउँ हुँदैन थियो।
बेग्लै बनेको सडकले दोलखाको इतिहास बोकेको गुमुखोला बजारको अस्तित्व नै मेटाइदियो। अर्कोतर्फ भूकम्पले पुरै बस्ती ध्वस्त बनाएपछि सबैले पुरानो थाथलो छोडेका छन्। कुनै समय दोलखाको पहिचान बनेको गुमखोला बजारका सबै बसाइ सरेर हिँडेपछि यतिखेर खण्डहरमा परिणत भएको हो। यही गुमखोला बजारले बनाएका दोलखाका धेरै व्यवसायीले भने आफ्नो थाथलो नै बिर्सिएका छन्। जहाँ एक्लो व्यवसायी रामकुमारी र उनका श्रीमान मात्रै बस्तीमा पुराना साथी फर्कन्छन् कि भनेर टोलाएर बसेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, गुमुखोला, दोलखा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।